हे मम्मी ड्याडी सधैँ झगडा यो पाराले भइन ल। मम्मी ड्याडी सधैँ झगडा यो पाराले भइन ल। ठुल ड्याडी अहिले जे नि हुन्छ यहाँ ल्याङ ल्याङ होइन ल।
हातमा बाला लगाउनेको के को माया भाउजूको, ए भाउजू लाली भन्दा गिजा राम्रो मेरो भाउजूको।
जति झगडा परे पनि घर परिवार हाम्रो छ, ए बाबु तिम्रो पनि सबैभन्दा दाँतै राम्रो छ।
केटाकेटीहरू देख्छु केही कुरामा रुच्दिन, ए आमा कहाँको ल्याङ्ग्रे आइपुगेछ कुरै बुझ्दिन।
हे ल्याङ्ग्रे स्याङ्रे नभन है आफ्नो आफ्नो हुन्छ पन। ल्याङ्ग्रे स्याङ्रे नभन है आफ्नो आफ्नो हुन्छ पन। ठुल ड्याडी चिनेनौ र यो गाउँमा मै त नि डन।
के खान्छस् र टोले डनले हेर शरीर टुकेको, के खान्छस् र के खान्छस् र टोले डनले हेर शरीर सुकेको, के खान्छ र टोले डनले हेर शरीर सुकेको, ए बाबु त आभार रहेछ बाहिर कुकुर भुकेको, ए बाबु।
हे आफ्नै घरका ठुल ड्याडीले इल्ली बिल्ली दिएका छन्। आफ्नै घरका ठुल ड्याडीले इल्ली बिल्ली दिएका छन्। हे ठुल ड्याडी कस्ता कस्ता नेताले त मलाई हातमा लिएका छन्। ड्याडी
आज यसलाई देख्दाखेरि छक्क परिरहेछु मै, ए आमा तिम्रो नाति कस्तो भएको छ सम्झाइदिनु।
कसैले केही नसिका हो म आफैले जानम्ला। कसैले केही नसिका हो म आफैले जानम्ला। ठुल ड्याडी ग्रेन मलाई केही नभन कट्ट हानम।
मेरो नाति आज भोलि को गोताको गएछ, बुहारी भुकुरीले पाएको छोरो यस्तो भएछ।
हे मेरी मम्मी सानी सानी क्या गुडिया जस्ती छ। मेरी मम्मी सानी सानी क्या गुडिया जस्ती छ। हे ग्रेनमा बाउले पैसा दिसिन्छ मलाई मस्ती।
एउटा गीत गाछौ बाबु भए भर्को बल्लरा, ए नाति कहिलेसम्म खान्छौ तिमीले कपाल हल्लार।
हे त्यसै हो र ग्रेन फा घर छोडेर हिँडेको। त्यसै हो र ग्रेन फा घर छोडेर हिँडेको। हे ग्रेन फा हजुरले नै होइन र गिटार किन्दै।
जस्तो मेरो माया यो छोरालाई छैन र, ए बाबा घर अगाडि गाँजा लाउने हजुर होइन र।
डाँको ठुलो गर्न थाल्यो माउले भन्दा चल्लाको, डाँको ठुलो हुन थाल्यो माउले भन्दा चल्लाको, ए बाबु हेर्न अझै कसो गरी कपाल हल्लाको, ए बाबु हेर्न अझै कसो गरी कपाल हल्लाको।
दर्शकबिन, स्याम राणाको यो तीज विशेष लाइभ दोहोरी पनि निकै नै रोचक भएको छ। दोहोरी कथावस्तु एकले अर्कालाई घोचेर गाउने प्रसङ्गमै दोहोरी अगाडि बढ्दै गइरहेको हुन्छ। स्याम राणाका यी रोचक रोचक शब्दले लोकप्रिय गायिका सिला आलेले समेत आफ्नो हाँसो रोक्नै सकेकी छैनन्। आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ। दर्शकबिन, अहिलेसम्म भिडियोलाई लाइक गर्नुभएको छैन भने एक लाइक अवश्य पनि गर्नुहोला, साथै हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्दै जानुहोला।
कहिले रुन्छु कहिले हाँस्छु कहिले नाच्दै हिँड्छु, बैमानीलाई भेटम मात्रै पेच कि पेच दिन्छु।
हे मैले मान्छे रोजेकी थिएँ पुरै जीवन साँच्ने, मेरो मान्छे कस्तो पर्यो बाटा बाटै नाच्ने। मैले मान्छे रोजेकी थिएँ पुरै जीवन साँच्ने, मेरो
यस्तै कुरा गरौँ लोकप्रिय गायिका सिला आलेको तीज विशेष यो रमाइलो दोहोरीबाट। यो दोहोरी प्रसङ्ग दिदीबहिनी भेट भएर वाइन पिउँदै रमाइलो गर्ने है भन्ने प्रसङ्गमै दोहोरी अगाडि बढ्दै गइरहेको हुन्छ। शिलाले वाइन रक्सी खाएर तीज मनाउनु हुँदैन भन्दै गर्दा शिलालाई पौडेलसँग बिहे भएपछि छुच्ची भएकी छन् भन्न समेत भ्याएका छन्। यो दोहोरीमा कसैको हाँसो त रोकिएको छैन, स्याम राणाले समेत आफ्नो हाँसो आफैले सम्हाल्न सकेका छैनन्। आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ।
दिदी भनी मिल्यो भने मैले आफ्नै ठानिदिन्छु, मध्यपन र धुम्रपानलाई कट्टा हानिदिन्छु, मध्यपन र धुम्रपानलाई कट्टा हानिदिन्छु।
आफ्नो पैसा बचाउनलाई कति जानी राखे कि घिराम्ला र भात खानलाई किन डाके।
लाइनी डाकी छन्, पौडेलसँग बे गरेसी छुच्ची बाँकी छन्, बे गरेसी छुच्ची बाँकी।
गायिका शिलालज्यूले ए धुम्रपान र मद्यपानलाई हानिदिन्छन् रे कट्टा त, बिलक दाइलाई राख्न दिन्छु चुरोट भट्टा। धुम्रपान।
यस्तै कुरा गरौँ अब यो रिले दोहोरी बारे। दोहोरी प्रसङ्ग एकले अर्कालाई घोचेर गाउने प्रसङ्गमै दोहोरी अगाडि बढ्दै गइरहेको हुन्छ। एकले अर्कालाई घोचेर गाउने कडा कडा झटारोले रुदी घरमै भयो हाँसोको उत्पात। मैले भनिराख्नु भन्दा पनि आउनुहोस् बाँकी सबै दोहोरीबाटै हेरौँ।
आज भोलि बजार पनि खासै हिँड्न पर्दैन, हाम्रा बुढी सुत्केरी छन् किन्नै पर्दैन।
बालेको हुन् सुत्केरी त माया गर्छिन् अपार, केटैसँग बे गरेछस् केटी नपार, ए केटैसँग बे गरेछस् केटी नपार।
सीमा थापा बेगरेसी दाइलाई चाह छैन र अमृतेको बुढीलेको थाहा छैन। अमृत
यस्तो काम गरेपछि कसले भन्ला सही छ त, बुढी साट्ने फेसन सो पो चल्या रहेछ त।
बाले मात्रै आउने गर्थे सागर कहिले आथेन, कानठाडेले मैले आँखा लाएको थाहा थिएन।
यहाँ पनि मुख चलाउँछिन्, घरमा पनि कुच्चो छ, बाङ्ग्या बुढी ल्याइहाले दाइ मुखै छुच्चो छ, बाङ्ग्या बुढी ल्याइहाले दाइ मुखै छुच्चो छ।
दर्शकबिन, यो भिडियो हेर्दै गर्दा के कस्तो लाग्यो पक्कै पनि कमेन्टमा सल्लाह सुझाव दिनुहोला। छुट्नुभन्दा अघि हाम्रो दिपेश खनाल युट्युब च्यानललाई सब्सक्राइब गरी छेउमै भएको बेल आइकनलाई दबाई हामीसँगै जोडिनुहोला। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद छ। फेरि भेट्नेछौँ यस्तै रमाइला रमाइला भिडियोको साथमा। अहिले भने छुट्न चाहन्छौँ। धन्यवाद।
सुखै सुख छ भन्या थिए बेलायतमा आएर, सुखै सुखमा छ भन्या